बस्दा बस्दै ठेलो उठ्यो
छुम्बुमा पान, छुम्बुमा पान मुत्यो कि प्यान्टतिर हेरेर त को घेवा गर्नुपर्ने छ भने उहाँलाई बोलाउनुहोस्।
डङ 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 डङ।
डङ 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 डङ। अनि सुनौ भाइ, मुताइ पछाडिको अनुभव कस्तो भयो?
शीतल पेट दुख्ला दुख्ला जस्तो भइसक्यो त्यो मुतेपछि त आफै
अनि यो हो नि त। अनि सुनौ, तिम्रो मुतको कलर कस्तो थियो? सुरुमा कस्तो आयो, अन्तिममा कस्तो आयो?
पानी चाकमा ढ्याक उठिसक्यो। ल ल नाच्यो उता।
Hello everyone, welcome to another video. No काम पनि अति सजिलो। कस्तो छ भाइ काम?
अब लास्टै सजिलो चाकमा ढ्याक उठिसक्यो, चाकमा ढ्याक उठिसक्यो।
सुम्बीमा जुम्बी उठेपछि हैन,
घर त मेरो यहाँ होइन बुम्बुमा, बस्दा बस्दै ठेलो उठ्यो
छुम्बुमा पानको पात। अनि काम पनि यस्तो सजिलो छ कि यस्तै हो, बालै फरार छिस छिस। सो गाइज, मैले काम गर्ने क्याफे चाहिँ यही हो हैन। ऊ भित्र एकजना मेरो भाइ बसिरहेको छ त्यहाँनिर टिकटक बनाउँदै हैन। कता छ हौ क्यामेरा पनि यहाँबाट देखिँदैन रहेछ, म चाहिँ यता हैन। ऊ यहाँ हाम्रो भाइ बसिरहेको छ, छुम्बु भाइ मिलन लामा। तपाईँहरूको कसैको घेवा गर्नुपर्ने छ भने उहाँलाई बोलाउनुहोस्।
डङ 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 डङ।
डङ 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 गर्दै उसले चाहिँ घेवा गरिदिन्छ होइन।
फ्रीमा
ऊ चाहिँ मिलन लामा हो, फ्रीमा हो घेवा।
फ्रीमा फेरि
घेवा सम्पर्क गर्नु होला होइन हामीसँग, उसले चाहिँ फ्रीमा घेवा गरिदिन्छ ल। टिकटकर हो नि त, देख्नुभयो। खुट्टामा जुत्ता टक्क लाएर। कतिको जुत्ता हो भाइ?
यो 2 करोड
2 करोड। है कडा हेर जुत्ता,
रेट घटायो।
रेट घटाएर। अनि 2 करोडको जुत्ता लगाउँछ हाम्रो लामाले। अनि मुत्नु नजाने?
लगाउन
मुत्नु नजाने तिमी भनेको? मुत्नु नजाने भाइ? नमुत्ने?
म त माथि बाहिर पनि हेरिरहेको रहेछु, म त हाँसो।
अन्त नमुत्ने भनेको के?
ए मुत्ने मुत्ने फुलेर मुताएर फुलिसक्यो यता,
जाऊ त, जाऊ मुतेर आऊ, मुतेर आऊ,
मुताएर फुलिसक्यो यता।
जाऊ मुतेर आऊ, मुतेर आऊ। अब काम गर्ने बेला भयो भनेर के।
मुत्ने बेला पनि
ऊ यहाँ आइपुग्यो।
एसपी हाला भन्नु,
एसपी हाला
एसपी हाला
हाला
हाला फी नेपाल
ला हाला बङ्गलादेश,
बङ्गलादेश। انت معلوم عربي؟
हाला बङ्गलादेश,
انت معلوم عربي؟
हाला हाला बङ्गलादेश।
أنا नेपाली بعدين أنا नेपाल।
सो गाइज, हाम्रो भाइ चाहिँ फाइनल्ली मुतेर पनि आइसक्यो होइन?
हिसाब त झरेको छैन नि कतै।
छैन बास, मुत्यो कि प्यान्टतिर हेरेर त। अनि सुनौ भाइ, मुताइ पछाडिको अनुभव कस्तो भयो?
शीतल पेट दुख्ला दुख्ला जस्तो भइसक्यो त्यो मुतेपछि त आफै
अनि यो हो नि त। अनि सुनौ, तिम्रो मुतको कलर कस्तो थियो? सुरुमा कस्तो आयो, अन्तिममा कस्तो आयो?
पानी धेरै नपिएर उसलाई रातोमा रातो आएको थियो कसम।
सुरुमा पहेँलो गयो भनेपछि अघि हामीले भेटेको सुन जस्तै
पहेँलो गयो पोलियो छिस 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 गयो।
यो मुतेर आइसक्यो हाम्रो भाइ, हल्का हल्का भयो अरे, सन्चो भयो। अनि थाहा छ साथीहरू, आज हामीले सुन भेटेको थियौँ होइन बाहिर। भाइभित्र पुरा घोसो हान्दै थियो, मुभ हान्दै थियो। यहाँ हाम्रो भाइ चाहिँ, म बाहिर सर घुम्नु गएको होइन, घुम्नु गएको यता बाहिरतिर अपोजिट साइडमा एउटा रिङ जस्तो झरिरहेको रहेछ क्या।
अनि सुन
अनि ल्याएर भाइलाई देखाएँ, भाइ यो सुन हो कि पित्तल हो भन्छु। भाइले भन्छ सुँग्नु न अरे क्या।
भाइ सुनेर धन्यले चाटेन,
मैले भनेको होइन, सुँग्दा कसरी थाहा हुन्छ भन्छु। भाइले भन्छ नाक पोल्ने गरी त्यसको गन्ध आउँछ कि अरे क्या। ल मलाई त थाहा छैन होइन, त्यो विदेशको सुन हेर्दा त सुन जस्तो छैन भन्छ।
त्यो पनि विदेशको सुन। धन्यले चाट्न खोजिरहेको थिएँ मैले, गरेर सुन रहेछ कि पितल रहेछ भनेर चेक गर्न खोजेको थियो।
अनि
धन्यले म्याडमको रहेछ, म्याडमको कहाँ कहाँ छोएको छु धन्यले चाटेन मैले।
त्यही त भाइले फेरि सुन्छ, यो त छोरी मान्छे छोरी मान्छे गनाउँछ भन्छ होइन। थाहा नभएर लास्टमा त्यो त सुन त सुनै रहेछ कि। लास्टमा मान्छे लिन आयो, निकै वेटी त वेटी नै थियो, तर मलाई चाहिँ थाहा थिएन अब के हो होइन। डिजाइन चाहिँ दामी भएको थियो। ट्याक्क आयो सुन लिनु, सुन लिएर आए पछाडि म त ह्याप्स खान गएको थिएँ, भाइले फोन गर्यो, भाइ ए दाइ त्यो त माल नै पो रहेछ, लिन आइरहेछ भन्दै भने म सर आएको। भाइले के भन्छ, भाइ ए, त्यो मान्छेहरू आइरहेछ, नमस्कार कसरी गर्यो अरे भाइ?
Thank you, thank you so much. Can you call him right now?
भाइ फेरि खैरे हो नि त नि, आखान आखान भन्दा पनि खतरा हो कि। अनि
आखा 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 आखा।
त्यही भएर यहाँनिर त्यसपछि उनीहरूकै औँठी रहेछ, लिन आइरहेको थियो, हामीले दिएको 20 रुपियाँ टिप्स पाइयो, 10-10 रुपियाँ बाँडियो।
टिप्स पाइयो 10-10 रुपियाँ।
ठिकै हो, ठिकै हो भाइ,
ठिक एकदम बिल्कुलै।
बिल्कुल ठिकै हो। हेर्नुहोस्, हामी यस्तो पनि गर्नुपर्ने हुन्छ, बारिस्टा भनेर हुँदैन, यी पुछपाछ पनि गर्नुपर्छ।
बारिस्टा भनेर हुँदैन नेपालमा त, बारिस्टा कफी मात्रै छुन्यो भनेर मस्केर आउला, फेरि यहाँ आएपछि बिहोस होला फेरि।
त यी यस्तो पनि हान्नुपर्ने हुन्छ।
गर्नु होला बारिस्टा भन्ने मान्छेहरू।
होस् गर्नु काम यी यस्तो घोट्नुपर्छ। यहाँ खेत जत्तिकै भइरहेछ होइन। हाम्रो भाइले ऊ छिस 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 बनाउँदैछ।
साथीहरू, नेपालदेखि चाहिँ बारिस्टा भनेर आएर मात्रै हुँदैन, कफी मात्रै बनाउने त्यो मिसिनबाट यत्तिकै नेपालमा जे ट्रेनिङ गरेको छ त्यो मात्रै गर्नुपर्छ भनेर मस्केर नआउँदा चाहिँ हुन्छ है। होस पुर्याएर आउनु होला। यसरी घोट्नु पनि पर्छ। हेर्नुहोस् न, यत्रो बुढो मान्छे बिचरा, आमामामा यसरी घोट्नुपर्छ।
देख्नुभयो वृद्ध भत्ता खाने बेलामा, मर्ने बेलामा
अनि सानोतिनो कुरा मर्ने
बिचरा म ठिकै हो
बिचरा प्रोफेसनल बारिस्टा कफीमा आर्ट मात्र हान्ने हो भनेर मस्केर नआउनुहोस्।
नआउनु होला।
यो काम चाहिँ, यो चाहिँ पुरै कम्पलसरी हो, यो चाहिँ गर्नै पर्छ।
यहाँ
बारिस्टाको क्लिनिङ सहित आर्ट हान्ने सबै कुरा चाहिँ यहाँ दिनुपर्छ। यसरी
हामी पो देखाउँछ होला भनेको त,
के हुनु हो?
म त दुवैजना पो देखाउँछ होला भनेको थिएँ।
ए यता छ है, ल
ऊ पनि पो उता जान्छ।
ल
यहाँ छ, हेर्नुहुन्छ सक्नुहुन्छ, यहाँ दुलो, यहाँ दुलो, यहाँ पानी हाल्नुपर्छ।
हेर्न सक्नुहुन्छ यता दुलो दुलै यो दुलोमा के मात्र छिर्दैन, यत्रो मान्छे छिर्छ।
यस्तो माथि पानी त गुलुङ्ग।
यता छ हामी दुईजना चाहिँ है, अनुहार राम्रोसँग नदेख्ला। दुईजना फेरि एउटै डिजाइनको मान्छेहरू परेर काम नहुने बेला चाहिँ क्यामेरा ठट्टाउनै पर्ने दुईजनालाई। यता चाहिँ हाम्रो सिनियर युट्युबर बोस थम्नेलहरू यो चाहिँ ल ल नाच्यो उता के अरे तेह्रथुमको मिडिया दुईजना जस्तै
देवेन्द्र जस्तै देखियो नि, रातो कोट लाउँदा लगाउने होइन।
देवेन्द्र ल है ल है ल है ल है बुढो नाच्यो।
हेर्नुहोस् त, यति कालो मोप छ होइन, तैपनि सेतो टल्काइदिन्छ क्या। यी यस्तो काम हो क्या हाम्रो।
त्यस्तो दम छ यो मुखमा।
हेर्नु त, यता सार्यो उता सार्यो, यता टल्कायो उता टल्कायो, यी यस्तै हो, टल्कायो चिल्लो बनायो। यो हो नि त तरिका, यो हो नि त आँच। कस्तो साउन्ड पनि ज्या आइरहेको होला माकडक्स। क्लोजिङ टाइम पनि भयो, हाम्रो भाइ पैसा गन्दैछ।
100, 200, 50, 40, 300, 10, 20,
50 40 300 30 19 21, अनि यति हो नि त भाइ, यति आफ्नै पैसा भए।
40, 45, 345 होइन, 345। This is yes भने
भाइले पैसा पनि गन्दैछ।
3, 4, 5, 6, 7,
अब भाइले हिसाब सक्छ, हामी हिसाब किताब गरेर हामी क्लोजिङमा छौँ अहिले। हामी ठिकै हो,
16, 17।
क्लोजिङमा छौँ, किनभने यो स्टक कपहरू हामीसँग के कति छ भनेर सबै कुरा लेखेर जानुपर्ने हुन्छ यहाँ।
I
त्यही भएर यहाँ अहिले हामी क्लोजिङमा छौँ। टोटल सेल कति भएछ भाइ आज?
sales see there.
हेरौँ।
Ice.
So total sale आज हामीले 2629 गरेछौँ। लिनुको लागि ब्युटी पार्लर जानै पर्दैन, बारिस्टा काम गरिसकेपछि। हेर्नु यी बाफ बाफ। ल फाइनल्ली हामीले क्याफे पनि बन्द गऱ्यौँ। ल बत्ती अफ सफ गरिदियो भाइ, बत्ती अफ, लाइट अफ गरिदियो।
भयो त ल, अब चाहिँ खोइ त बन्द नै भयो
ल आजको भ्लग यति नै।
कालो देखिन चाहिँ
सो नाइट सिफ्ट काम फाक। Bye bye, have a good day.
फाँक भयो, फाँक वाक।